बाढी पहिरोले गर्दाखेरि होइन कतातिर भ्याओस् बिचराहरू भन्नु छु म चाहिँ। सरकारलाई गाली नगर्ने चाहिँ म मात्रै हो साथी। अरू चाहिँ सरकारले गरेन, वडा अध्यक्षले गरेन, वडा सदस्यले गरेन, हामीले भोट दिएको भन्नु के गर्नु? उहाँहरू पनि हामी जस्तै मान्छे हो, उहाँहरू चाहिँ भगवान् होइन। ओम नमः स्वाहा गरेर चट्टै एकचोटि सफा गर्ने होइन, एउटा नियम हुन्छ। ल यो नयाँ टिकामा हेर यस्तो दुःख यो बाढी पहिरोले गर्दा। यो चाहिँ जेसीबीलाई खन्नु पनि अलिकति गाह्रो होला, तर पनि जेसीबीले यतिको सक्छ जस्तो लाग्छ मलाई चाहिँ। यसो ढुङ्गाहरू चेप चेप जानुपर्ने हुन्छ। यहाँ चाहिँ आम्मा यस्तो भएको छ बाटो एकदम। यो खानेपानी सबैजना एकजुट भएर आउनुपर्छ नमडाबाट। त्यो खानेपानी छ, लथालिङ्गै बनाइदिएको छ। अनि यस्तो छ। अनि अहिले यो हाम्रो पाँचतहमा यस्तो राम्रो राम्रो भएको छ। अझै हाम्रो पाँचतहभन्दा पनि जिल्लामा चाहिँ धेरै भएको छ। मकै चाहिँ बचाएको छैन। ल भन्छ ल खिम भइरहेको छ यसरी है। अनि यहाँ चाहिँ यो टोइलेट बाथरुम किचन चाहिँ भत्काइदिएको छ, अलिकति घरलाई पनि उता हानेको छ।
यस्तो छ है हाम्रो के गर्नु अब,
बिजोग छ होइन, बाढी पहिरोले
बाढी पहिरोले विस्थापितै बनाएन, बिगारिदियो धेरै।
धेरै नि। धन्न मान्छे चाहिँ केही भएन होइन,
मान्छे त भाग्नु पाइयो नि, एक घन्टा अगाडि मात्रै निस्केको नि घर।
हो र? त्यो चाहिँ राम्रो कुरा नि,
त्यही त,
धन्न है।
धन्न मान्छे चाहिँ केही भएन।
त्यही ठुलो कुरा।
चलन नि गोठमा नि। ज्यान ज्यान घटाउँदैछ। सिक्स प्याक ल्याउनु।
ठुलो कुरो मान्नुपर्छ बा हाम्रो कान्छा बाबा होइन, अझै हेमसम छ यस्तो। अब नाति खालभन्दा पनि अझै बाजे हेमसम देख्दैछु म। यो चाहिँ एकदम शिवाको यो अब पाँच तल फिदिम नगरपालिका वडा नम्बर 6 अवस्थित। यो चाहिँ हाम्रो एकदम यहाँ चाहिँ हाम्रो धारापानी कान्छाको घर। यस्तो दिदी ल्याउन आएर ल ल ल दिदी दिदी भाइ पनि भेट भयो यहाँ चाहिँ ठ्याक्कसँग। लु झोला बोक्यो ए छिटो पैसाले। विक्रमको छोरा, विक्रमको छोरा यता विक्रमको बुवा कहाँ निको माउली गएको। ल बाजेसँग पछाडि छ ल, मात्दैन नि कि मात्छ? ल यो चाहिँ हाम्रो फिदिम सदरमुकाममा हामी जाँदैछौँ। बाटो बिग्रियो भए पनि यहाँ हाम्रो दाइ पनि हिँड्दै आउनु भएको छ होइन।
हेलो नमस्ते नमस्ते।
ल गाह्रो छ है, जाउँ हामी फिदिमबाट अब।
ल है, हामी फिदिम जाने ग्रुपहरू उहाँले दक्षिणा दिनको लागि रेडी हुनुहुन्छ हामीलाई।
आज चाहिँ होइन छिटो न गाइज।
सन्चै गर्नु अनि राम्ररी लानु होला, राम्ररी जानु होला।
ल दुःखले आउनुभयो म ल म
पहिलेको जस्तो जमाना चाहिँ नाम्लो सुरु भएको नि। उहिले जमानामा यही नाम्लो बोकेर यही बाटोमा अदुवा बोकेर हिँडेको, फेरि यो बाटो भत्केर यो नाम्लो बोकेर
अब यस्तै भयो।
इलाम चाहिँ कहाँ छ?
अनि स्कुलमा
स्कुलमा है नि केटी नै छैन धेर।
भएन। यो भारी म मिलाउँछु।
पर्दैन माथि फेक्न हो त्यो त भाँडा भान्सा।
Hello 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 guys, hello guys,
hello hello guys, hello guys होइन, हेलो भन्छ बाबु।
हामी चाहिँ यहाँ जाँदैछौँ
आज चाहिँ बाटो पहिरो भएर भनौँ न,
पहिरो भएर हामी चाहिँ यहाँ आजबाट हिँड्दैथ्यौँ।
हिँडाइ कस्तो भयो?
हिँडे नराम्रो
नराम्रो हिलो नै हिलो थियो।
हो हिलै थियो।
हिलो थियो,
बाटो कस्तो थियो? बाटो कस्तो थियो?
नराम्रो
नराम्रो।
ए ल बाटै छैन।
बाटै छैन।
ल कस्तो छ बाटो? ठिक छ है? कसो हिँडाइपुग्यो? ठिक छ होइन? हजुर
यो नगरपालिकाले किन गाडी निस्किन आएन है?
यो त टेन्डर लगाएको अरे नि त, यो त्यसो त टेन्डर बिना नसक्ने भयो नि त।
यो
यो टेन्डर हालिसकेको छ।
धेरै बिग्रेको छ।
म पनि त्यहाँ अब आउनु भनेको कहाँ पानी बिग्रेको छ। ल अब दुई खुट्टे रनिङ गर भाइ, ठिक छ केटा?
हिँड्दै जाने एकदम ठिक छ बाटो अवस्था यहीँ।
दिदीलाई पुऱ्याउनु आइस।
पहिलेको जस्तो जमाना चाहिँ नाम्लो सुरु भएको नि। उहिले जमानामा यही नाम्लो बोकेर यही बाटोमा अदुवा बोकेर हिँडेको, फेरि यो बाटो भत्केर यो नाम्लो बोकेर आज भारी बोकेर आइपुग्यो।
गुड, अब यस्तै भयो। गुड, फेरि यस्तै गर्ने। लु यहाँसम्म लिस्, धन्यवाद।
ल धन्यवाद।
ल यो कतिमा बेच्ने हौ? कहाँ लगेको बेच्नु? इलामतिर हिँडाएको? कता लाने, यता कि यता?
यो नि बोका त ठुलो रहेछ त। कति केजी? ओ मामा कहाँ लाने यो? कसरी गोटाएको? अँ बिउ बोका चाहिँ खरो रहेछ।
बिउ बोका चाहिँ गजबको रहेछ। चराउनै लागेको मैले भनेको।
ल यहाँ चाहिँ नातिलाई बोलाउन आएको होइन बाजे? ए नातिलाई चाहिँ यता बाजेले होइन दुःख पाइयो।
ठिकै छ, ठिकै छ।
बाढी पहिरोले गर्दा होइन काका? ल अनि सन्चै हुनुहुन्छ मेरो काका?
ल ल। सन्चै छ, सन्चै बाबु।
ल दुःख ल्याउनु भयो।
राम्ररी लानु होला, राम्ररी
म ल म लानु ल ल ल जाउँ खानु। ल आइपुग्यो। ल ल गाउँले पनि आइपुग्यो। ल सेकेन्ड बसौँ ल।
भिडियो हो कि के हो?
होइन अब यहाँ नानीहरूलाई टिका लगाइदिउँ न दसैँ त।
टिका लगाइदिनु भने हातै खाली छ।
जाऊ न पैसा सेतो लगेर।
टिका लाउनु हातमै दिनुहोस् दक्षिणा।
भान्जा। छिटो भान्जा त्यहाँ छिटो मागिहाल न।
हामीलाई दक्षिणा दिनुहोस्, टिका लाउनु पर्छ।
छ्यामा छिटो पैसा।
कत्रो ठुलो युके जस्तो भइगएको देख्छु त।
टिका लगाऊ। छ्यामा छिटो।
अहिले मलाई
यहाँ दक्षिणा चाहियो। जेबमा हान्छ छिटो।
होइन गोजी।
जाउँ हामी फेरि अब।
ल है, हामी फिल्म जाने ग्रुपहरू।
आज
उहाँले दक्षिणा दिनको लागि रेडी हुनुहुन्छ हामीलाई।
छिटो न गाइज। छिटो भान्जा।
अब दक्षिणा हानेर अघि बोलाएको भए त म
पैसा त छ नि यहाँ।
तिमीले उल्टो दिइराख, उल्टो दिइराख न।
Look the money.
कोरियाको नोट हो कि मौलीको हो?
उल्टो दिइराख त छ्यामालाई।
त्यो
पानी नपरे नबगै आएको होला नि भोलि।
अस्ति आएको खै त साँच्चै छिटो दिपा न, छिटो टिका लगाएर छिटो।
क्युआर पनि चल्छ हौ अहिले त।
मोबाइल तल छ हौ।
छिटो न
के गर्दैछस् भने त्यतिकै।
ल छिटो ल छिटो न, ढिलो भइसक्यो।
बस्नु नि अनि चिया खाएर जानु।
जाउँ जाउँ, त्यही हेर्नु
चिया खाएर जाउँ न।
चिया मात्रै।
हेर्नु बोल्नु बोलाउनु भएको बोलाइराख्नलाई।
मनी।
दाजुले चाहिँ गाल पार्नु भएको।
चुस्स होइन?
हिँडेर त अनि दाजु पर पो
भन्छ भन्छ चुस्स छिटो
चिया खाएर जानु बसेर।
अब दसैँको बेला के चिया
छिटो।
ड्युटी जानु आँट्यो।
चिया भनेको हौ, कस्तो के चिया?
छुस्सा छ भने मात्रै होइन।
बस्नु नि अनि।
कति बजी जान्छु?
11 बजे।
11।
भर्खर 9 बज्दैछ।
आउँदै थिएँ।
भर्खर 9 बज्दैछ, अब 10 बजे, 9:30।
नानी चाहिँ स्कुल अघि पुर्याएको? स्कुल लाग्नु थालेछ।
भेनमा जान्छ नि।
ए लु पिकी।
ड्युटी जाँदा पनि मेकअप गर्नुपर्छ, गाजा हाल्नुपर्छ हजुर।
यो त यस्तै हो कि मेट्रो पनि जाँदैन।
त्यो बनाएपछि
मन्जु त आज राम्रो हेरेर बुढी पो भइसकेको छ त। मन्जु त बुढी भइसकेको छ आजकल त।
अनि बुढी त हुन्छ त, 30 वर्ष पुगिसक्यो, 40ले बोलाउनु थाल्यो।
एकजनाको नानी आमा यस्तो हो, पछि 5जना भन्दा
तपाईँ मात्र यो हुनुहुन्छ 15 सर।
म त भर्खरको छु नि उमेर त।
दाजु त भर्खर 16 वर्ष।
भर्खर 16 वर्ष पुगेको छ।
हामी तिनजनाको बाबुहरू पनि हेर्न लायकको छौँ अझसम्म होइन है।
ऊ चिन्नुहुन्छ उता मन्जु?
म त चिन्दिनँ।
पर सेलिङ माइला चिन्नुहुन्छ?
उता
सन्ते।
बिरामी त छैन होला नि।
पर सुर्के चिन्छु नि।
ऊ त उहाँकै छोरी कान्छी।
ए यता बिहा
सेलिङ अनि सेलिङ माइलाको छोरी होइन?
होइन, यहाँ बस्छु दाइ।
यता बिहा भएको?
होइन।
यहीँ ड्युटी गर्नुहुन्छ नि जागिर।
के ड्युटी गर्नुहुन्छ?
हेल्प पोस्टमा गर्छु।
ए नर्स पो हुनुहुँदो रहेछ है?
नर्स त होइन।
ऊ माइलाको छोरी, म जेठाको छोरी।
ए त्यही त तपाईँलाई अघि फेस हेर्दा मैले कतै देखेँ जस्तो लागेर नि।
लु आज केही पनि भएन हेर भान्जी, आज छ्यामाबाट केही पनि भएन होइन?
पानी परेर
पाएन, केही
केही पाइएन, दुःख लाग्यो होइन? होइन दुःख लाग्यो गाइज हो?
दुःख लाग्यो।
दुःख लाग्यो गाइज, दुःख लाग्यो गाइज होइन?
के साह्रो युके मामा जस्तो भइगएको।
ल बाई गाइज भनौँ। आज छ्यामादेखि हामी दुःखी भयौँ।
दुखी भयो।
आज हामी छ्यामादेखि दुःखी भयौँ। हामीलाई त किरा पनि चाहिन्छ। ल यो चाहिँ हाम्रो फिदिम सदरमुकाममा हामी जाँदैछौँ। बाटो बिग्रियो भए पनि यहाँ हाम्रो दाइ पनि हिँड्दै आउनु भएको छ होइन?
हेलो
ल गाह्रो छ है?
गाह्रो छ
ल तपाईँको भिडियो गर्दै सायद भिडियो खिचिदिन्छु। त्यो राम्रो त तपाईँको कसैले खिच्दैन। ल जाउँ। हेलो नाति केटा खिचिदिउँ। हेलो हेलो गाइज, है Hello guys.
हेलो।
Viral हुने
भाइरल हुन्छ है गाइज, लाइक हान्नु, लाइक सब्सक्राइब सेयर सबै गरिदिनु, ठोकिदिनु दबाके।
दबाके। अच्छा बोला बोला न छिट्टो। एकदम खाली छ त अहिले त, नाङ्गे प्याक हुँदैछ सधैँ। अब यो बाढीले गर्दा एकदम खाली छ यो बाटो पनि। कहाँ गएको तिमी चाहिँ? कहाँ कान्छ? यहाँनिर कान्छ, कहाँ त? कहाँनिर?
हिरो कहाँ निको बाउली गएको? ल बाजेसँग पछाडि बस ल, मात्दैन नि कि मात्छ? ल ल झोला खोल्नु न कहाँ ल कहाँ अब ससुराली ससुराली हिँड्नुभएको? मासला पापा जान्छ होला त्यो। अनि मलाई बाउ चाहिँ बोका मासला कम्ती छैन। यति बेला केटा हो क्या बिना छ त्यस्तो? 200 है। ल के छ भोलि कता अरे?
भोलि आउनु साथी दाजु।
कता छिटो पैसाले? विक्रमको छोरा, विक्रमको छोरा यता विक्रमको बुवा बहामा चिन्दैछ। ल भोलि भेटौँ ल अब। ल ल यस्तो बाढी परेर त नि जाउँ है, माइती गरेर खरो छैन योचोटि चाहिँ। मेरो बहिनीहरू हेर्नु त ल, दुःख पाएको काकाहरू ल। यस्तो छ बाटो बनाएको होइन। यो चाहिँ अब कान्छी दोकानदेखि पातले भने जाने बाटो चाहिँ म आज तपाईँहरू सामु देखाउँदैछु। तपाईँले पुरा भिडियो हेर्नु होला, अनि लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। यो हेर्नुहोस्, यहाँ चाहिँ गएदेखि चाहिँ हेर्नुहोस् यो तल गाउँहरू पुरै एकदम क्षति भएको छ, गाउँहरूमा धेरै असर भएको छ। यहाँ चाहिँ बाटो यस्तो भएर आएको छ, निकै गाह्रो छ। यो बाटो यस्तो छ कि यहाँ बाटो यस्तो छ। लु छ दिदी ल्याउन। यहाँ चाहिँ हाम्रो कान्छा पनि दिदी ल्याउन आइपुगेछ। म राम गर्ने फेदिबाट अहिले आएको। ल आउने त छैन नि हौ, कहाँ आएको दिदी ल्याउनु? बैसमा गर्छ तपाईँलाई। ल दिदी ल्याउन आएर ल ल ल दिदी दिदी भाइ पनि भेट भयो यहाँ चाहिँ ठ्याक्कसँग। लु झोला बोक्यो। ए हजुर बोकेको छु म, यहाँ बोकिदिन्छु पासमा। ल यो चाहिँ एकदम शिवाको यो अब 5 तल फिदिम नगरपालिका वडा नम्बर 6 अवस्थित। यो चाहिँ हाम्रो एकदम यहाँ चाहिँ हाम्रो धारापानी कान्छाको घर यस्तो भएको छ साथीहरू, हेर्नु होला। यो चाहिँ यति धेरै यस्तो भएको छ कि यो सधैँ नै म यहाँ आउँथेँ। अनि यहाँ आएर यहाँ पानी खाने घर हो यो। अनि यहाँ एउटा मेरो दैनिकको पेसेन्जर हो। अनि यहाँ चिया पानी खाने घर हो यो मेरो चाहिँ। अब यो धारापानी कान्छा बाबाको घर हो। यस्तो छ। अब विशेष त मैले योभन्दा अगाडि मैले मेरो सबै कुरो लाइफमा देखाएको छु। अब मैले यो भिडियो गरेर पनि अझै जोडेर राम्रो हाल्नेछु। अघि मेरो निकै हल्लियो होला होइन। एकदम कोही मान्छे नभएर यहाँ चाहिँ एकदम घर परिवारको मात्रै मात्रै सफा गर्दैछन्। यहाँ त्यसो छिमेकीहरू आएर कसै आएर पनि सहयोग गर्दा पनि हुने थियो जस्तो लाग्छ। यस्तो पहिरो गएको छ यहाँ चाहिँ। अनि हेर्नुहोस्, होइन सघाउने चाहिँ कोही आउँदैन क्या हो? सघाउने कोही आएको छैन? कता ल कसको यो तल घर पनि भत्किएछ? ए धन्न यहाँ सुतेको थियो कि कस्तो थियो लाठेहरू? ए पर गएको थियो धन्न। ल धन्न धन्न केही भएन होइन। यति अब किचन सिचन बढ्यो, टोइलेट सोइलेट उड्यो होइन। मान्छे बच्चा यसमा ठुलो कुरो मान्नुपर्छ बा। हाम्रो कान्छा बाबा होइन अझै ह्यान्डसम छ। यस्तो अब नाति खालको भन्दा पनि अझै बाजे ह्यान्डसम देख्दैछु म। ल केही छैन, यस्तै छ केटा। यो अब धन्न केही भएन होइन। यति टोइलेट यो सेफ्टी मात्रै बचेछ होइन। ल ऊपर त धन्न यति त असर भएको छ। ल ल दाजुभाइ गरौँ होइन।
उहाँले चाहिँ यहाँ चट्ट बेल्चा हानाइ हुँदैछ।
हामीलाई सघाउनु आउँछ होइन यहाँ सघाउ अस्तिदेखि आउँ भनेको आज चाहिँ आइपुग्यो होइन।
सघाइ देब्रे हातले कनेर हान्दैछ,
खर छ नि मामा बेल्चा हान्नु त
हल्का ज्यान ज्यान घटाउँदैछ।
सिक्स प्याक ल्याउनु,
सिक्स प्याक ल्याउनु
गाडीमा हिँड्दा हिँड्दा भुँडी लागेर ध्वस्त थियो। सट्ट
झट्ट बेल्चा हान्न।
हामीलाई
बेल्चा त खरा हान्छु नि, उहिले बेल्चा हानेको नि त हान्छ।
कति वर्ष हाने हौ?
उहिले
सानोमा घर भागेर, घरबाट भागेर बेल्चा हान्नु गए जस्तो छ।
लागेको रोडमा गएको नि त बेल्चा हान्न। ल ल टोइलेट गयो कि के हो? ए मलाई टोइलेटमा गर्छ जस्तो लागेर नि।
यतिको चाहिँ हुनुपर्छ।
हाम्रोमा सुम्निमाबाट आएर सघाउँदै हुनुहुन्छ हाम्रो मामाले।
सुम्निमाबाट आएर गरेको नि यो।
सुम्निमाबाट आएर त सहयोग।
यतिको सहयोग चाहिँ गर्नुपर्छ।
एक घन्टाको बाटोमा।
हुँदैन नि होइन?
हुँदैन, हुँदैन।
बेल्छन् हामी।
हुँदैन।
के छ मेरो कान्छा, मेरो पार्टनर? आज दाजुभाइको चाहिँ काम आएको छ। अनि के छ?
हामीले ज्यान गइसक्यो।
हँ?
बेल्चा हानाले यत्रो हानेको।
अब धेरै हान्दैछ नि त।
पर पनि
कोही थिएन, यति तिन भाइ मात्रै?
हिजोसम्म।
ए, बाबाहरू?
बाबा पर जानु।
ल, म पनि लागेँ ल बुढा। ल, अन्त अब सकिहालेछ। ल भान्जा, गएँ म। ल, ल, लाग्यौँ। ल, होइन, यो यहाँ चाहिँ हाम्रो रामदाईकै घर है, होइन है? यो रामदाईकै घर। ल, बिजोग छ होइन?
के गर्ने अब?
बाढी पहिरोले।
बाढी पहिरोले विस्थापितै बनाना बिगारिदियो धेरै।
धेरै नि, धन्न मान्छे चाहिँ केही भएन होइन?
मान्छे त भाग्नु पाइयो नि, 1 घन्टा अगाडि मात्रै निस्केको नि घर।
हो र? त्यो चाहिँ राम्रो कुरा नि।
त्यही त।
धन्न है?
धन्न मान्छे चाहिँ केही भएन।
त्यही ठुलो कुरा।
तल नि गोठमा नि बस्छ।
ए, हुँदो पो? धन्न त्यति ठुलो कुरो भएन। ल माल्दा, म लागेँ ल।
ल, ल, ल।
ए, म तल खोज्दै खोज्दै आएको। रुखमा चढेर ल। म गएँ ल। अँ, यहीँ आएको म, हातको ठेला उठ्यो। यहाँ आएको होइन, यहाँनिर अब भिडियो गर्दै जाने हो। यहाँ चाहिँ अब यस्तो भएको छ है। अनि जताततै पहिरो। अनि विशेष त म यसकै ताकेर आएको थिएँ। यहाँ खानेपानीको पाइप चुटिरहेको छ। अनि पुरै यति ठुलो पहिरो गएको छ यो हाम्रो पाँच तहमा। अनि जोखिमहरू, यो घर जोखिम भइरहेको छ यसरी है। अनि यहाँ चाहिँ यो टोइलेट बाथरुम किचन चाहिँ भत्काइदिएको छ, अलिकति घरलाई पनि उता हानेको छ, यति बचेको छ। अनि जताततै यो पारी पनि पहिरै पहिरै देख्नुहुन्छ सक्नुहुन्छ धोबीडाँडातिर। यो चाहिँ यस्तो दृश्य देख्नुहुन्छ। यस्तो देख्दा कसको मन नरोला है, बिचरा परिवारलाई पनि। ल यहाँ चाहिँ हेर्नुहोस्, एकदम यस्तो भएको छ यो चाहिँ नौबिडाँडा खोला। यस्तै यस्तै बाटोहरू भत्किँदै भत्किँदै आएको छ साथीहरू। हल्का फुल्का। मकै चाहिँ लगेन जस्तो धन्न। त्यही मकै लग्दैन, बिजोग पनि हेर्दैन। कहाँ देखेको थियो मकै चाहिँ यसरी? मकै चाहिँ बचाएको छैन। ल भान्जा ल। यो चाहिँ बाटो यस्तो, यहाँ चाहिँ यस्तो नजाने ठाउँमा चाहिँ कत्रो गर्छ बाटो हेर्नुहोस् त। आम्मामा, यसरी बाटो गएपछि कस्तो डेन्जर भएको छ यहाँ। के हो अनि त्यहाँ चाहिँ? हाँ? बिहे गर्दा मजा हुँदो रहेछ, गाह्रो हुँदो रहेछ। म गएँ ल। म चाहिँ यहाँ कति धेरै ठुलो पहिरो गएको छ है यहाँ। यो ठाउँमा त जान्छ जस्तो लागेको थिएन त म। यो ठाउँमा त अझ। हाँ? नामदुङे? यो नामदुङे खोला चाहिँ यस्तो भएको? बाफ रे बाफ, माथिबाट आएको छ नि यो त। यो माथिल्लो रोडबाट आएको होला नि। यस्तो ठाउँ रहेछ अन्त ल। तल खानेपानीको अन्त पाइपहरू पनि यस्तो छ, लथालिङ्गै बनाइदिएको छ। अनि यस्तो छ। अनि अहिले यो हाम्रो पाँच तहमा यस्तो राम्रो राम्रो भएको छ। अझै हाम्रो पाँच तहभन्दा पनि जिल्लामा चाहिँ धेरै भएको छ। यो के खोला रे भाइ छोरा? हाँ? नामजुङ? नामजुङ खोलाको नि यस्तो छ यो बारी, यस्तो पहिरो छ। तपाईँले सोच्नै सक्नुहुँदैन यो ठाउँमा यसरी बाढी जान्छ भनेर, मैले कल्पना नै गरेको थिइनँ। यो चाहिँ हाम्रो, यो चाहिँ नौबिडाँडाको बाटो, कान्छी दोकान हुँदै पातले हुँदै जाने बाटो हो। म गलेछु यसरी यो बाटो चाहिँ छेदविच्छेद भएको छ। यो टेङ खोला हो। यस्तो यस्तो पारी गएको छ साथी यो खोला। यस्तो यहाँबाट पारी गएको छ कि यो बाटै टुक्रेको छ यहाँ चाहिँ, यसरी बाटै टुक्रेर गएर यता छ। त्यो खानेपानी सबै बिगारेको छ। यहाँ चाहिँ खानेपानी पाउँदैछ। भन।
यसरी यहाँ खानेपानी बनेर आएको छ। म चाहिँ अब लाग्नु, म चाहिँ यस्तो ठाउँमा जाँदैछु साथीहरू, पुरै भिडै भिड, पुरा पहाडै पहाड, यस्तो ढुङ्गा छ कि आमामा, त्यो ढुङ्गामा यसरी जानुपर्ने हुन्छ। अनि यस्तो छ, त्यो ठाउँमा कसरी म पुग्नु गाह्रो छ साथीहरू। यो चाहिँ टेङ्गी खोलामा एकदम मुस्किल छ। यो चाहिँ भर्खर भत्केको, यो एकदम खोला चाहिँ खोलाको परिणाम गरेछ एकदम। यो खानेपानी सबैजना एकजुट भएर आउनुपर्छ नमडाबाट। त्यो खानेपानीको मुहान हो। त्यहाँ माथि चाहिँ एकदम खानेपानीको मुहान बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ एकदम यसरी बनाउँदैछ। ल, यो चाहिँ विशेष गरी कान्छी दोकानदेखि पातले भन्ज्याङ हुँदै नमडा हुँदै इमुङसम्म जानेको बाटो हो। चाहिँ यस्तो बनाएको छ कि साथी हो, बगरमै बनाएको छ। यो चाहिँ मेरो डेली कुद्ने रुट हो, आउने जाने रुट हो यो चाहिँ, होइन। यहाँ अस्ति नै यस्तो भएको छ, हेर्नुहोस्। अनि यो चाहिँ हाम्रो फुर्बा भाइहरूको मनी भाइहरूको घर जाने बाटोको यो दृश्य हो। यहाँ चाहिँ यस्तो छ। सायद यो ठाउँमा क्षति नभएको सालै छैन। जहिले यो ठाउँमा चाहिँ एकदम क्षति नै क्षति भएको हुन्छ, देख्न सक्नुहुन्छ साथीहरू। यताततै पहिरै पहिरो गएको छ। अनि देख्न सक्नुहुन्छ हाम्रो ठाउँहरू यसरी तल देख्दै हुनुहुन्छ सिवा, अनि यसरी तल सबैको यो पहिरैग्रस्त भएको छ तल यहाँ चाहिँ। म यहाँ भिरतिर छु। यहाँ बाटो हेर्न आएको नि कस्तो रहेछ भनेर। छैन नि बाटो खोलेको। यो खोल्दैन होला अहिले भन्दा। त्यो बनेको छ, त्यो सिवासम्म त्यो बनेको छ नि त। अँ, खोलेको छैन नि, त्यही भएर। त्यता खोलेपछि त आइहाल्छु नि म। धेरै त यो यता टेङ्की खोला अनि सिंहदार डाँडामुनि। त्यता नि पुरा बिग्रेको छ उता। ल, ल, ल। यहाँ भिडियो बनाउँदै हिँड्दैछु आज। ल, ल। त्यो अघि मैले लाइभ गरेको छु त युट्युबमा। ल, यो सिंहदार डाँडामुनिको बाटो यस्तो बिग्रेको छ कि यति धेरै यो बिग्रेको छ यो। ल हेर्नुहोस्, यहाँ चाहिँ यस्तो बिग्रेको छ यो बाटो। यस्तोमा हिँड्नु पर्छ, जानुपर्छ, यस्तो भएर जानुपर्छ यहाँ त साथीहरू। यो ठाउँ चाहिँ सिंहदार डाँडाको मुनितिर। ठ्याक्कै सिंहदार डाँडा मुनितिर यस्तो ढुङ्गा राखेको छ। यो चाहिँ जेसीबीले खन्नु पनि अलिकति गाह्रो होला, तर पनि जेसीबीले यतिको सक्छ जस्तो लाग्छ मलाई चाहिँ। यसो ढुङ्गा चेप चेप जानुपर्ने हुन्छ। यहाँ चाहिँ, आम्मा, यस्तो भएको छ बाटो। हेर न मेरो भान्जा बाबा, होइन? कस्तो छ बाटो जिन्दगी?
एकदम झकास।
इलामको कस्तो छ? इलाम चाहिँ के आउनुभयो?
बिजोग छ, बिजोग।
यहाँ चाहिँ के छ आउनुभयो?
यहाँ।
भाइको गाडी कहाँ छ?
उतै छ नि।
झापै घरमै? ल, कहिले निकाल्नु?
खै त कहिले बनाउँछ?
यहाँ त भर्खर टेन्डर पर्छ। ल।
बनाइबसौँ, भ्लग बनाइबसौँ।
टेन्डर। कसले? होइन, म त भिडियो आउँदिनँ आजकल त, छोडेको, होइन? होइन चाहिँ?
सोल्टी हाल्दैछ भनेर लुकेको नि हो।
मान्छ नाति। ल, बाई। हेर, आज दुःख, जिन्दगीमा ससुराल जाँदा दुःख, होइन र? हेर, ल, यो नयाँ टिकामा हेर, यस्तो दुःख, यो बाढी पहिरोले गर्दा। ल, भान्जा, भान्जी, राम्ररी जानु ल। ल, म चाहिँ अब कान्छी दोकानदेखि जो पहिरो भत्किएर घर एकदम जोखिम अवस्थामा पुगेको थियो त्यहाँसम्म पुगेँ। बिचबिचमा मैले भिडियोहरू गर्दै आएँ, बिचबिचमा साथीभाइहरू भेट्दै आएँ होइन, अनि यसरी भाँडा भान्जी भेट्दै आएँ। अनि मैले आज विशेष चाहिँ मैले के बनाउनु खोजेको थिएँ भने आज हाम्रो यस्तै हो भनेर त्यो ल होइन नि केटा, जिन्दगी ठिक छ होइन र केटाहरू, गजब छ। लैजाउँ ल, के यस्तो पारा हेर, बिजोग छ जिन्दगी होइन। कहाँबाट आएको?
घर पुगेर आएको।
उता अब हाम्रो बिजोग छ होइन, यस्तै रमाइलो, बिजोग रमाइलो। ल ल म गएँ ल, गाडी त्यहीँ छोडेर आएको नि त्यो।
भ्लग बनाउँदै बनाउँदै हो।
बाटो यस्तो छ होइन, उता झन् साह्रो छ। हजुर काम गर्ने आइपुगेँ। ल साथीहरू, म चाहिँ यहाँ आइसकेँ। अब बुढीले पनि फोन गरिसक्यो यहाँ चाहिँ, हेलो होइन। अब म चाहिँ अब ड्युटी सकियो बुढीको पनि, अनि बुढीलाई पनि ल्याउनु जाँदैछु साथीहरू, हेर्दै गर्नु होला होइन बुढी। ड्युटी सिद्धियो। अघि चाहिँ के हेर्दै हुनुहुन्छ त्यति बेलासम्म चाहिँ? अघि काम गर्नु छैन। ल मेरो गाडी चाहिँ अघि यहाँ छोडेर गएको थिएँ, त्यो भिडियो गर्नु मैले लाइभ गरेको छु साथीहरू, लाइभमा पनि हेर्नु होला। ल ल ल, अब म चाहिँ अब यहाँबाट मैले मेरो श्रीमतीहरूको ड्युटी सकियो, अब म चाहिँ त्यहाँ उता ल्याउन जानेछु। म अब गाडी पनि स्टार्ट गर्नेछु। गाइजहरू यस्तै छ, बाटो अति नै दुःख छ। 18 गते बाढी गएको, आज 24 गते पुग्दा पनि बाटो खोल्न सकेको छैन होइन। बाटो यस्तै छ। जहाँसम्म अब जनप्रतिनिधिहरूले त सरकारले त गरेकै छ, नगरेको आरोप लाउनु हुँदैन। यस्तै हो अब बाढी पहिरोले गर्दाखेरि होइन, कतातिर भ्याओस् बिचराहरू भन्नु छु म चाहिँ। सरकारलाई गाली नगर्ने चाहिँ म मात्रै है साथी, अरू चाहिँ सरकारले गरेन, वडा अध्यक्षले गरेन, वडा सदस्यले गरेन, हामीले भोट दिएको भन्छ, के गर्नु? उहाँहरू पनि हामी जस्तै मान्छे हो, उहाँहरू चाहिँ भगवान् होइन। ओम नमः स्वाहा गरेर चट्टै एकैचोटि सफा गर्ने होइन होइन, एउटा नियम हुन्छ, त्यसको अनुसार सबै कुरो नियममा बस्नुपर्ने हुन्छ होइन साथीहरू। ल भाइ, भिडियो हेर्दै गर्नु ल। मेरो यहाँ चाहिँ छोना र बुढी यहाँ पो आइपुगेछ ल।
नजर पर्नु हुँदैन।
ल ल,
हेर्दा हेर्दा पक्रे तपाईँलाई।
टाइम न टेबल गर्नुहुन्छ कहिले?
हामी ठ्याक्क 3 बजे शुक्रबार।
3 बजे हुन्छ।
ए
गाई चलो, मैले चाहिँ अब बुढी र आन्टी उठाइसकेँ, काम आज त्यो तमाम सकियो।
उठाइसक्यो अब।
मेरो चाहिँ काम होइन आन्टी, अब मेरो काम सकियो।
हो सक्यो भैया, भिडियो नगर्नु लाज लाग्दो रहेछ।
अब यो गाडी कुदाइयो, सबैतिर गइसक्यो, लाज छैन। ड्युटी चाहिँ अलिक टाइममा गर्ने नि, के त यो 5 बजे आउने हो, 3 बजे छुट्टी हुने हो।
4 बजेसम्म।
पछि नेपाल सरकार दिन्छ होला यति धेरै।
4 बजी, 4 बजी छ।
5 बजिसक्यो नि।
आमै कति ढिलो हिँडेछु नि हामीहरू।
आज त अनि पहिरोहरू बाटो खुट्टा नसरे।
जोशीसँग भेट भयो। अनि के छ नि, स्कुल कहिले लाग्ने?
स्कुल 13 गतेदेखि।
13 गतेदेखि लाग्ने। स्कुल पढ्ने ठिक कि घर बस्नु ठिक?
घर बस्नै होला।
घरमा मजा आउँछ नि त होइन।
फिल्टर लगाएको।
अब इलाम।
इलाम अब 12 गते जाने।
ल बेची कहिले गर्ने हो? बेची कहिले गर्ने?
बे अब हेर होला, हेर होला।
अलिक ठुलो भएर लभ केटी छ त तपाईँको?
होला। छैन।
छैन? त्यस्तै सुन्दैछु नि, एउटा राइनी केटी उता भेटेको छ अरे भन्दैछ नि त।
को राइनी केटी हो? कता?
पर इलाममा।
इलाम चाहिँ कहाँ छ?
अनि स्कुलमा
स्कुलमा राइनी केटी नै छैन धेर।
लिम्बुनी छ नि होइन?
लिम्बू पनि छैन।
गुरुङ नि? गुरुङ नि?
एउटा छ।
अब त मनपर्छ नि तिमीलाई? अब त्यो केटी मनपर्छ नि त अलिअलि? मन पर्दैन?